दमकको एकमात्र सरकारी अस्पताल दमक अस्पताल बेला बेला चर्चामा आइ नै रहन्छ। कहिले सकारात्मक त कहिले नकारात्मक प्रचार भइ नै रहन्छ। सेवा लिन पुगेका सेवाग्राहीहरू सेवाबाट खासै सन्तुष्ट नभएको पनि बेला बेला बताउँछन्। यसको मुख्य कारण भनेकै अस्पताल क्रमशः व्यवस्थित पार्दै लैजाने क्रममा देखिएका केही समस्याहरू थिए। अब भने सेवाग्राहीले सहज ढङ्गले सेवा पाउने आशा पलाएको छ।
उपचारका लागि दमक अस्पताल जाने भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? पक्कै पनि तपाईँ कतैको जागिरे हो भने 3 दिनको बिदा लिनतिर लाग्नुहुन्छ होला, किनभने एकै दिनमा यो अस्पतालमा पुगेर सहज ढङ्गले उपचार सेवा लिएका बिरामी कमै मात्र भेटिन्थे। अझ अस्पतालको प्रयोगशालाको रिपोर्ट कुर्न एक दिन त्यसै छुट्याउनुहुन्थ्यो होला। तर अब भने यी र यस्ता समस्या हटेर जानेमा सबै आशावादी बनेका छन्। दमक अस्पतालमा अब इमर्जेन्सी प्रयोगशाला सञ्चालनमा आएको छ, साथै छुट्टै रिपोर्ट वितरण कक्ष समेत सञ्चालनमा आएको छ। दमक नगरपालिकाका प्रमुख तथा दमक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रामकुमार थापाले उक्त सेवाको सोमबार शुभारम्भ गर्नुभएको हो। अस्पतालको आकस्मिक कक्षमा सञ्चालनमा ल्याइएको इमर्जेन्सी प्रयोगशालाले सेवाग्राहीहरूलाई धेरै हदसम्म सहज हुने नगर प्रमुख थापाले विश्वास व्यक्त गर्नुभयो। यस्तै उहाँले यस कार्यमा लागेका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूप्रति आभार समेत व्यक्त गर्नुभयो।
दमक अस्पतालले यहाँ आउने सेवाग्राहीहरूको लागि इमर्जेन्सी वार्डमा आकस्मिक प्रयोगशालाको हामीले शुभारम्भ गरेर चाँडोभन्दा चाँडो सेवा प्रदान गर्ने उद्देश्यको लागि भएको कामप्रति म डाक्टर साहब लगायत सबैप्रति म आभार व्यक्त गर्दै, म हिजोदेखि नै आफू पनि बिमारी छु, यो सेवाले सबैलाई सहयोग र मद्दत पुग्छ भन्ने आशा गरेको छु।
सेवाग्राहीको प्रयोगशाला जाँचको प्रकृति अनुसार अब 1 देखि 2 घण्टामा इमर्जेन्सी कक्षमै रिपोर्ट उपलब्ध हुनेछ। अस्पतालमा निकट दिनमा महिलाहरूका लागि स्तनपान कक्ष समेत निर्माण हुने अस्पताल स्रोतले जनाएको छ। यसैगरी अस्पतालले निकट दिनमै आइसियुको सेवा समेत सुरु गर्ने उल्लेख गरेको छ।